नमस्ते, आज चाहिँ हामी चाहिँ हैन मेरो भान्जीको चाहिँ पासपोर्ट बनाउनु पर्ने छ अरे, युके लाउरिनी हो पनि, बाबासित जाने रे अलिक पछि, त्यही भएर हामी चाहिँ पासपोर्ट बनाउनु जानु लाग्यो। हेलो गरिदियो पापा, हेलो गरिदियो।
पासपोर्ट बनाउनु
अनि मम्मी, उसको मम्मी चाहिँ फर्म भर्दैछ भर्खरै है।
पासपोर्ट होइन के यो नेसनल आइडी हो।
के हो? नेसनल, ए नेसनल आइडी रहेछ, पासपोर्ट होइन रहेछ। अनि पासपोर्ट चाहिँ कहिले बन्ने?
अर्को पालि
पहिला नेसनल आइडी बनाएर अनि पासपोर्ट। ए ल, नेसनल आइडी बनाउनु जानु लाग्यो है हामी चाहिँ। नक्कली। हामीलाई चाहिँ 121मा जा भन्नुभएको छ।
कस्तो भिड रहेछ नि त आज।
त्यही आज सन्डे हो नि त। हेलो गर। वडा कार्यालयमा पाउने एउटा फर्मको फ्रीमा पाउने फर्म पनि यहाँ चाहिँ 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ लिँदो रहेछ। अनि यो मेच चाहिँ हेर्न यहाँ यस्तो मारवाडी सेवा समितिले चाहिँ डोनेसनमा राखिदिने रहेछ यहाँनिर चाहिँ मेचहरू चाहिँ यो सरकारी भवनमा पनि। यहाँ चाहिँ फोटोकपी गर्ने ठाउँ रहेछ, म चाहिँ फोटोकपी गर्न आएको। यहाँ चाहिँ रेटहरू रहेछ गाइस, पासपोर्ट समथिङ के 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 गरे यसको अरे। भान्जीको चाहिँ त्यो समथिङ के नपुगेर चाहिँ हामी बुढानीलकण्ठ 10 नम्बर वडा कार्यालयमा चाहिँ डकुमेन्ट बनाउन आएको। यहाँनिर चाहिँ पुरै स्पेसल व्यवस्था रहेछ है। म देखाउँछु है, चिया कफी दिँदै गर्नु होला भनेर चाहिँ यहाँ चाहिँ उनै राख्दो रहेछ।
छ नि यहाँ त ग्लास चाहिँ छैन।
ग्लास पनि छ, यी ग्लास यहाँनिर छ, यी यहाँनिर छ।
ए हो, म त थाहा छैन।
अब हामी यहाँ भान्जी निदाइरहेको छ है। मेरो भान्जी चाहिँ निदाइन, अनि म चाहिँ यहाँको चिया खाँदैछु है। मिठो रहेछ। यहाँ चाहिँ लुगा डोनेसन गर्ने बक्स पनि रहेछ है। यो चाहिँ रिसाइकल हुन्छ अरे। यहाँनिर चाहिँ पुरानो लुगाहरू चाहिँ यताउति फाल्ने ठाउँ भनौँ न।
पिरो भन्ने छैन होला नि।
अब हामीले चाहिँ दिदीकै घरमै खाजा खायौँ होइन। अनि यो डकुमेन्ट बनाउनु चाहिँ फेरि फर्किन पर्यो हो भान्जीको लागि होइन। अब डकुमेन्ट पनि बनाइहाल्यो वडा कार्यालय गएर। अब चाहिँ हामी फेरि सिडिओ कार्यालय जान्छौँ। बाँकी अब डकुमेन्ट सायद आजै बनाउने तयारीमा छौँ होइन त, हामी आजै बनाउने भनेर चाहिँ।
इरा ल
बज्न त अहिले 3 बजिसक्यो, 5 बजीसम्म चाहिँ सरकारी अफिस खुल्छ आजकल होइन। अब के हुन्छ हेरौँ त्यहाँ। Hello darling,
ए होइन,
टिकट क्या दिनु टिकट। खै 10 रुपियाँ खाले टिकट भन्दै हुन्थ्यो। कति यसको? 10 रुपियाँ हो।
समथिङ उता सिस्टम के चलेन अरे, अनि यता अब यत्रो के अरे सिडिओ कार्यालयमा नेट चल्दैन अनि सिस्टम नभएर कामै हुँदैन, अड्किन्छ, त्यस्तो छ। अरू दिदीको चाहिँ डकुमेन्ट अलिकति गडबड भएछ, किनभने चाहिँ उहाँहरूको चाहिँ लिभिङमै पहिला बच्चा भएको भनेर चाहिँ हामीले यो डकुमेन्ट बनाएको थियो होइन। अब त्यसको लागि चाहिँ सरजमिन गर्नुपर्छ अरे जिल्ला प्रहरीले, त्यही भएर हामी चाहिँ फेरि जिल्ला प्रहरी कार्यालय आएको छौँ है यो डकुमेन्ट बुझाउन। What garden
कति नम्बर?
105।
कत्रो रहेछ नि त यहाँ त मलाई।
त्यही त म नि फर्स्ट टाइम आएको ल, यता यत्र भवन बनिसके केपी ओलीले घर उ गरेर ल।
आऊ
105 कता हो सर? कताबाट जानु पऱ्यो? यताबाट?
नम्बर छैन।
म्याडम यो सरजमिन गर्ने उसको लागि चाहिँ हो खै स्पेसल विशेष छ नि सर यो सरजमिन गरी बिल्डिङ ठुलो रहेछ, हाकिम साहब खोज्दा खोज्दा हैरान भइरहेको। अब हामीले चाहिँ सरजमिनको लागि डकुमेन्ट त्यहाँ बुझाइदिएका छौँ। अब त्यहाँबाट चाहिँ फेरि उताको पुलिस कार्यालयमा चाहिँ सम्पर्क गरेर चाहिँ सरजमिन गरेपछि बल्ल उहाँहरूले चाहिँ लेखेर पठाउनुहुन्छ अरे। म चाहिँ घर आइपुगेको, उर्मिलाको चाहिँ जिउमा अलि बढी पानी भएछ है, त्यही भएर चाहिँ मिल्छ भने हस्पिटल लिएर जाउँ न भनेर भन्दैछ। एकचोटि म हस्पिटलमा कल गर्छु, सिस्टरहरूले बोलाउनु भयो भने चाहिँ हस्पिटल लिएर जानु पर्ला। हस्पिटलमा कल गरेको सिस्टरले चाहिँ अब आउनु 7:30 बजीभित्र भनेर भन्दै हुन्छ। उर्मिलालाई चाहिँ अब भोलि बिहानको डायलिसिस त हुन त, अब हामी चाहिँ म चाहिँ उसलाई लिएर डायलिसिस लान्छु। यो चाहिँ फ्रीमा डायलिसिस हुने ठाउँहरू हो है। यो चाहिँ काठमाडौँभित्रको हो, यो चाहिँ काठमाडौँ बाहिरको है। चाहिँ ब्लड ब्याङ्कहरू, ब्लड पाउने ठाउँहरू। अब यहाँ बाहिर चाहिँ यो चाहिँ नाइट मार्केट चलिरहेको छ है, यो टिचिङ हस्पिटल बाहिर हो। यो चाहिँ सब वाहनको रेट हो है। पशुपतिलाई 800, स्वयम्भू लगाए 800, भक्तपुरलाई चाहिँ 1500 हो अरे है। उर्मिलालाई चाहिँ अलिकति गाह्रो भएर चाहिँ मैले चाहिँ तल औषध लिन गएको, नभएर चाहिँ अर्को बिल्डिङपट्टि जानुपर्ने होइन। हेर्नु न यस्तो डेन्जर बाटो भने अन्धकार हुन्छ, एकजना मान्छे पनि हिँड्दैन है, यस्तो छ। उस्तै मान्छे त डराएर हिँड्नै सक्दैन यो बाटो। मैले चाहिँ आज दाइलाई चाहिँ यहाँ टिचिङ हस्पिटलमा भेटेको थिएँ, मेरो मिसेसको डायलिसिस गर्न आएको बेला। त्यही भएर दाइसित चाहिँ मैले सानो क्लिप खिच्न मन लाग्यो, त्यही भएर मैले चाहिँ दाइसीको इच्छा अनुसारै होइन दाइ सोधेर होइन।
पक्का पक्का पक्का।
अनि दाइ मेरो अडियन्सलाई पनि हेलो भनिदिनु एकचोटि।
सबैलाई नमस्कार। सधैँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। सबैभन्दा ठुलो कुरो भनेको स्वस्थता हो। स्वस्थ के के कुराले हुन सकिन्छ त्यो चाहिँ सोच्नु होला, आफूलाई समय दिनु होला। आफूभन्दा महत्त्वपूर्ण कुरो कोही पनि छैन। पहिला म आफू, त्यसपछि अरू हो नि त, जो गर्न सकिने हो नि त। जस्तो अब भाइ आफ्नो मिसेसको उपचारको लागि आउनु भएको छ होइन, ट्रिटमेन्ट चलिरहेको छ, डायलिसिस भइराखेको छ कि। अब हस्पिटलमा आउने भनेको बिरामीलाई भेट्ने, बिरामी लिएर आउने त हो कि। भनेपछि यो हत्तपत्त नभेटियोस् यस्तो ठाउँमा भन्ने लाग्छ होइन।
हजुर एकदमै
होइन, चार पाँच ठाउँमा चाहिँ नभेटियोस् रे कि, एउटा हस्पिटलमा, अर्को एउटा पुलिसको उसमा होइन, अनि अड्डा अदालतको काममा होइन, यी बडो लफडा र तनाववाला काम हो नि त, टेन्सनका कामहरू, यस्तोमा नपरियोस् भनेर भनिन्छ।
हजुर
तर बिरामी भइसकेपछि निको हुने हो। भाइलाई पनि धेरै धेरै शुभकामना।
हस् हस् दाइ,
अर्कोचोटि भेट्दाखेरि हामी अरू रमाइलो ठाउँमा भेट्न पाऊँ होइन।
भेट्न पाउँदा होइन।
बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना। अब भाइलाई पनि जे काम गरिरह हो भाइलाई पूर्ण सफलताको शुभकामना।
मेरो चाहिँ फेरि भ्लगै यही स्पेसल्ली बिरामीकै चाहिँ म प्रायः डायलिसिस आउने यस्तैको बारेमा हो होइन। अनि दाइले पनि फेरि यस्तै बारेमा चाहिँ भनिदिनु भयो, दाइलाई धेरै धेरै thank you मेरो दाइ।
ए ल, ओके, thank you.
दाइ भेट्दै गरौँला नि है दाइ।
ए हुन्छ नि, हुन्छ नि, हुन्छ नि, हस् हस्।
ले हामी चाहिँ घर आइपुगेका छौँ। अब उर्मिलाको चाहिँ यो मेडिसिन खाने बेला भयो। उसले चाहिँ बिर्को खोल्न नसकेर मैले खोलिदिएँ है थर्मसको बिर्को चाहिँ। गाह्रो छ जिन्दगी। सुत अब है,
सुत्छु।